स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवानको जय, आनन्दकन्द भगवानको जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको। अब त्रयोदशौँ अध्यायमा आइसकेपछि विशेष प्रकारका कथाहरू श्रवण गराउनुभयो। जय बोलो पुरुषोत्तम भगवानको जय। ऋषिहरूले भन्न लाग्नुभयो, हे सूतजी महाराज, हे महोदय, हे बोल्नेहरूमा श्रेष्ठ वक्ता सूतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा राजाले कसरी असल राज्य अनि छोरा नाति पनातिहरू तथा पतिव्रता स्त्री पाए अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ थियो भगवानको लोक वैकुण्ठ धाम अन्तमा कसरी प्राप्त गरे? हे तात, हे सूतजी, तपाईँको मुखारविन्दबाट बारम्बार कथाका सार अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृतपान गर्नेहरूलाई जसरी अमृतपानले तृप्ति हुँदैन, त्यस्तै तपाईँका कथारूपी अमृतपानले हाम्रो बुद्धि तृप्त भइरहेको छैन। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई देखाइदिनु भयो, अर्थात् ब्रह्माजीद्वारा तपाईँ देखाइदिनु भयो। सूतजीले भन्न लाग्नुभयो, हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरानो इतिहास नारदजीलाई भन्नुभएको थियो। उही इतिहास नै अहिले म तपाईँहरूलाई कहन्छु। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजाको दृढधन्वाको चरित्र जस्तो पढेँ। सबै मुनिहरू त्यो सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, हे ब्राह्मण नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो ती राजा दृढधन्वाको कथा कहन्छु, लौ सुन। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने धनधान्य सम्पन्न भएका एकजना राजा थिए। उनैको दृढधन्वा भन्ने नामले विख्यात अत्यन्तै तेजस्वी छोरा थिए। ती छोरा सारा गुणले सम्पन्न भएका, साँचो बोल्ने र अत्यन्तै धर्मात्मा र पवित्रात्मा थिए। कानसम्म पुगेका ठुला ठुला आँखा भएका, ठुलो छाती भएको, मोटा मोटा पाखुरा भएका बडो तेजस्वी दृढधन्वा आफ्नो गुण समूहका साथै बिस्तार बिस्तार बढ्दै भए। गुरुकुलमा गएर चतुर दृढधन्वाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पहिले पढिसकेका शास्त्रहरूलाई चाहिँ साफसँग बुझेर व्याकरण आदि छवटै वेदाङ्गका साथ चारै वेदहरू पढी गुरुलाई दक्षिणा चढाएर अनि ती गुरुहरूलाई विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको आँखालाई आनन्द दिलाउँदै जाँदा भए। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्तै हर्षमा प्राप्त भए, अर्थात् असाध्यै रमाए। यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनमा यानि सुरक्षामा समर्थ छ भने यसभन्दा बढेर यो सार शून्य संसारमा अरू के छ र? अर्थात् योभन्दा बढेर आनन्द दिने वस्तुहरू केही छैन। अब म ती दुई हात हुने अनि मुरली हातमा लिने एवं सधैँ प्रसन्न मुख रहने अर्थात् शान्त रहने भक्तहरूलाई अभय दिने श्रीकृष्णजीको आराधना गर्दछु। किनकि अघिका ती ध्रुव, अम्बरीश, शर्याति, ययाति गरिएका राजाहरू र शिवि, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि र पृथु, उत्तानपाद, प्रहलाद पनि विभीषण, यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुख भोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोकलाई प्राप्त गरे। यसकारण मैले पनि अबै पत्नी, घर, छोराछोरीहरूको आसक्तिलाई छोडेर च्वाट्टै छिनालेर जङ्गलमा बसी हरिको सेवा भजन गर्नु योग्य छ। मनले यस्तो निश्चय गरेर समर्थ भएको दृढधन्वामा राज्यको भार सौंपेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण इच्छाहरूमा बाट आसक्ति हटाएर भोको भोकै रही निरन्तर मनले श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न थाले। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाम वैकुण्ठ जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गति अर्थात् परमधाम गएको खबर सुनेर पिता परमधाम भएको समाचारले हर्ष र वियोग दुवै कुराले अत्यन्तै चिन्तित भएर राजा दृढधन्वाले पितृभक्तिले अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भने अनुसारको बाबुको और्दैहिक अर्थात् दशगात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद राजा दृढधन्वाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न लागे। शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुणसुन्दरी नामकी विदर्भराजकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुणसुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका चारवटा छोरा र सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरेकी एउटी छोरी पाइन्। चित्रवाक, चित्रबाहु, मणिमान, चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त शूरा भनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात भए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त शूरा, शोभायुक्त, स्वभावले सुन्दर, चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने, अत्यन्तै बोल्न जानेका, धनुर्विद्यामा निपुण भएका, आफ्ना काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई राम्रोसँग जितेका, शत्रुका समुदायलाई अत्यन्तै नाश गर्न सक्नेवाला, पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारमा ब्रह्माजी तुल्य, प्रसन्नतामा शङ्कर महादेव जस्तै, एउटै पत्नीसँग बस्ने नियम पालनामा रामचन्द्र जस्तै, अत्युग्र पराक्रममा सहस्रार्जुन जस्तै नारायणले भन्नुभयो। कुनै राति सुतिरहेको बेलामा ती दृढधन्वा नाम गरेका राजाको मनमा यो प्रश्न आयो, अहो यो वैभव, यो ऐश्वर्य, यो सबै कुरा मलाई कसरी प्राप्ति भयो? न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ यागादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्तै यस्ता कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातःकाल ब्रह्म मुहूर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थान गरेर भगवानका स्वरूपहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजा आजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर यानि ढोगेर घोडामा चढे। त्यसपछि शिकार खेल्नको लागि अत्यन्तै दिव्य र अत्यन्तै पावन तरिकाले अब मैले शिकार खेल्छु भन्ने मनोभाव भइसकेपछि अब शिकार खेल्ने इच्छाले उनी वनमा गए। वनमा गइसकेपछि धेरै नै मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरूलाई अत्यन्तै दिव्य तरिकाले अगाडि बढाउँदै गए। त्यत्तिकैमा त्यस जङ्गलमा दृढधन्वाले बाणले हानेको कुनै मृग बाणै लिएर अर्थात् बाणैसहित छिटछिटै त्यो वनबाट ऊ वन, ऊ वनबाट अर्को वन बुकुर्सी मार्दै भाग्यो। रगत चुहेको बाटोले अत्यन्तै बाटो हेर्दै हेर्दै राजा पनि उस मृगको पछि लागे।
यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा छिप्यो, लुक्यो। राजा चाहिँ त्यो वनमा मृग खोज्दै हिँड्दै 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 गए। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा तलाउ देखे। तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी पिएर ती राजा त्यस तलाउको तीरमा आए अनि त्यहाँ बाक्लो छाया भएको बरको रुख देखे। तब त्यस रुखको जटेजरामा घोडाहरूलाई बाँधेर राजा पनि त्यहीँ बसे। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाज्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुरा सुगा कुनै सुगा नाम हुने पक्षी आयो। एक्लै बसिरहेका दृढधन्वा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बारम्बार पढ्दो भयो। यस पृथ्वी तलमा रहेको अत्यन्तै धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्वको चिन्तन गर्दैनौ? गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला? सुगाले बार बार दोहोऱ्याई तेरै दृढधन्वा राजाको सामने यो एउटै श्लोक पढ्दो भयो। त्यसको यस्तो त्यो वचन सुनेर राजा मुग्ध पनि भएर प्रसन्न पनि भए। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर यो सुगाले यो के भनेको हो अथवा कि यो कृष्ण द्वैपायनको छोरो श्रेष्ठ सुख नै त होइन, श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसाररूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनुभएको त होइन। यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनको सेना पनि त्यहीँ आइपुगे। सुगा चाहिँ राजालाई गाँठी कुरा बोध गराएर अन्तर्धान भयो अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आए। बैठकको बिस्तारामा सुते, बोलाउँदा पनि बोलेनन्। सुत्दै नसुत्ने, पटक्कै नखाने भए। एकान्तमा अर्थात् कोही नभएको बेलामा रानीले प्रश्न गरिन्, भो पुरुष सिंह, भो पुरुष श्रेष्ठ, चिन्तालाई दूरा पारिदिनु, दूर गरिदिनु। यो उदास मन खिन्नताको कारण के हो हे राजन? पृथ्वीलाई रक्षा गर्नेवाला हजुर उठ्नु हवस्, सुख भोग्नु हवस्, बोल्नुहोस् के? यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन सम्झँदै सोचिरहे। पतिको चिन्ताले अति पिरिँदै लामा लामा सास फेरेर खुइय खुइय गरिरहेकी ती बिचारी रानीले पनि आफ्ना स्वामीको चिन्ताको उत्कट केही गर्दा पनि हटाउन नसकिने कारणलाई बुझ्नै सकिनन्। त्यस्ता प्रकारले चिन्तामा डुबेका राजाको केही समय बित्यो, अर्थात् धेरै समय बित्यो। परन्तु रानीले राजालाई उनको चिन्ताको सागरबाट पार पुर्याउन सकेनन्, कारण पनि उपाय पनि जान्नै सकेनन्। नारदजीले बताउनुहुन्छ, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधन्वाको त्यसपछि के भयो अब त्यो कुरो बताउनु हवस्, किनकि विष्णुका बारेमा बताइएको यो निर्मल पवित्र विष्णु चरित्र सुन्दा पापहरू नष्ट हुन्छन् भन्दा भन्दै 13 अध्याय पनि यही समापन भयो। जय बोलो पुरुषोत्तम भगवानको जय।